दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। हाम्रो साथमा हुनुहुन्छ डाक्टर हर्क खड्काज्यू र हामीले निरन्तर उहाँको भिडियोहरू तपाईँहरूको माझ राख्न पाउँदा खुसी लागेको छ। तपाईँहरूले एकदमै सकारात्मक तरिकाले हामीलाई यसरी चाहिँ प्रतिक्रिया दिइरहनु भएको छ र उहाँको भिडियोहरूलाई तपाईँले हेरेर धेरै साथ र सहयोग पाइरहनु भएको छ, ज्ञान जानकारीहरू पाइरहनु भएको छ। र आज फेरि हामी चाहिँ तपाईँहरूको माझ के को विषयमा कुराकानी गर्न चाहन्छौँ भन्दाखेरि विदेशबाट आएका मिसनरीहरूको बारेमा हामी कुराकानी गर्न चाहन्छौँ। जो मिसनरीहरू नेपालमा धेरै दुःख पाइरहेका छन्, कष्टमा छन् भन्ने कुरा हामीले सुनेका छौँ। क्रिस्चियनहरूले नै दुःख दिइरहेका छन्हरूले भन्ने कुरा सुनिरहेका छौँ। पहिला पहिला हिन्दूहरूले, बुद्धिस्टहरूले दुःख दिन्थ्यो भने अहिले चाहिँ मिसनरीहरूलाई चाहिँ क्रिस्चियनहरूबाटै सतावट छ भन्ने कुराहरू हामीलाई कता कता त्यो चाहिँ जानकारी आएको कारणले गर्दाखेरि यो कतिको सत्य हो भन्ने कुरा हामी आज त्यसको छिनोफानो गर्नेछौँ। सर्वप्रथम त हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ
सर। धन्यवाद छ थोमस सर अनि चर्च टिभीलाई यो विषयमा मेरो व्यक्तिगत विचार राख्ने अवसर दिनुभएको लागि।
अहिले भर्खर हामीले जुन कुरा गऱ्यौँ नि, जस्तो अथवा भर्खर मैले जे कुरा यहाँ राखेँ यो सत्य हो कि होइन? जो मिसनरीहरू आउँछन् नेपालमा सेवा गर्नु भनेर आउँछन्, उनीहरू अहिले पीडित छन् भन्ने कुराहरू आइरहेको छ, सत्य हो यो?
यो चाहिँ तपाईँले मिसनरीहरू जुनै देशमा जाँदा पनि मिसनरीहरू वास्तवमा एक प्रकारले पीडित र प्रताडित हुन्छन्। यो चाहिँ तपाईँ र मैले जान्नुपर्ने विषय नै हो। किन भन्दाखेरि मिसनरीको रगतद्वारा जहाँ जहाँ इतिहासदेखि नै प्रकाशको किताब, प्रेरितको किताबदेखि नै मिसनरीको रगतद्वारा नै मण्डलीको सुरुवात भएको छ। यो इतिहास हामीले भुल्नु हुँदैन मण्डली इतिहासमा। तपाईँले जहाँसम्म नेपालको कुरा पनि गर्नुभयो, अरू देशको पनि, नेपालमा चाहिँ तपाईँले विश्वासीहरूमाथि आउने परीक्षा सतावट चाहिँ एउटा चाहिँ तपाईँले भित्रबाट आउँछ, जो आफ्नै दाजुभाइहरूबाट आउँछ। अर्को चाहिँ परीक्षा भनेको आफ्नो दाजुभाइभन्दा बाहिरकोबाट आउँछ, विश्वासभन्दा बाहिरकोबाट आउँछ। त्यो कारणले गर्दाखेरि मिसनरीहरूले धेरै प्रकारले दुःख पाउने कारण चाहिँ मिसनरीहरू भन्ने चाहिँ अर्को देशबाट आएका हुन्छन्, होइन? आन्तरिक मिसनरीहरू पनि हुन्छन्। यसको व्याख्या चाहिँ एउटा चर्चबाट हामीले आफ्नै देशको मण्डलीबाट अर्को ठाउँमा पठाउने पनि हामीले आन्तरिक मिसनरीहरू, लोकल मिसनरी हुन्छन्। अनि धेरै तर अन्तर्राष्ट्रिय मिसनरीहरू चाहिँ अर्को देशबाट चाहिँ आएको कारणले गर्दाखेरि उनीहरूलाई भाषाको समस्या हुन्छ, उनीहरूलाई रहनसहनको समस्या हुन्छ, उनीहरूलाई चाहिँ खानपानको समस्या हुन्छ, हामीले दैनिक रूपले चाहिँ उनीहरू जसरी सुविधामा बसेका थिए त्यो समस्या हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मिसनरीहरू दुःख पाइरहेका हुन्छन्। यो कुरा हामीले चाहिँ कहिलेकाहीँ चाहिँ सजिलोको रूपमा हेर्छौँ, मिसनरीसँग धेरै पैसा हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामीले धेरैपल्ट चाहिँ हामीले सोचिराखेका हुन्छन्। हो, उनीहरूले पनि आफ्नो खाँचोको लागि चाहिँ उनीहरू पनि आफू उठाउनुपर्छ। उनीहरू जुन चर्च र संस्थासँग जोडिएका हुन्छन् त्यसबाट उनीहरूले पनि आफ्नो फन्ड्रेजिङ गर्नुपर्छ। यो फन्ड्रेजिङ भनेको चाहिँ तरिका भनेको यो संसारमा पनि त्यस्तै हो, नेपाल मिसनरी विश्वासीहरूको लागि नै त्यही हो। किन भन्दाखेरि यो चाहिँ धेरै जुनै पनि कुरा गर्दाखेरि फन्ड्रेजिङको कुरा आउँछ। फन्ड चाहिँ हामीले यसरी नै एकअर्काबाट जुटाएर हामीले काम गर्नुपर्ने हुन्छ। उनको दर्शनको कारणले गर्दाखेरि फन्ड्रेज गरेर उनीहरू नेपालमा आएका हुन्छन्। अनि उनीहरूलाई छोराछोरी छन् भने उनीहरूलाई पढ्नको गाह्रो हुन्छ। कहिलेकाहीँ चाहिँ अब त्यही प्रकारले चाहिँ स्रोत र साधन धेरै भएन, गाडी सुविधा, घर, यी विभिन्न कुराहरू खाने पिउने पाउने उनीहरूले चाहिँ कतिवटा कुरा पाएका हुँदैनन्। यो पनि समस्याको कुरा छ। तर तपाईँले उठाउनु भएको कुरा चाहिँ अलिक फरक हो। तपाईँले उठाउनु भएको कुरा चाहिँ नेपालमा विश्वासीहरूद्वारा नै मिसनरीहरूलाई दुःख दिएको छ, यो भन्ने विषय भयो। तपाईँलाई मैले कसरी ल्याउँ भने हाम्रो देशमा हुन त संसारको आँकडामा सबैभन्दा बेसी मिसनरी पठाउने देश अमेरिका भनिन्छ, अनि तर अब नेपालको हकमा चाहिँ सबैभन्दा बेसी धेरै मिसनरी चाहिँ तपाईँको साउथ कोरियाबाट आएका छन् होला, अनि त्यसपछि इन्डियाबाट आएका होलान्, होइन, अनि त्यसपछि अमेरिकाबाट आएको होलान्, अनि त्यसपछि फिलिपिन्सबाट आएका छन्, त्यसपछि तपाईँको ब्राजिलबाट होलान्, होइन, त्यसपछि अरू अरू देशहरूबाट पनि मिसनरीहरू, बङ्गलादेशबाट पनि, अरू अरू देशबाट पनि मिसनरीहरू यहाँ आएका छन्। तर सबैभन्दा अर्को ठुलो चुनौतीको कुरा चाहिँ के भयो भन्दाखेरि यो चाहिँ द्वन्द्वको कुरा चाहिँ लोकल स्थानीय र मिसनरीसँगको द्वन्द्व चाहिँ मैले मिसनको विषय पढाउँदै गर्दा, काम गर्दै गर्दा मिसनरीसँग चाहिँ भलाकुसारी कुराकानी गर्दा उनीहरूका कुराहरू सुन्दा अनि कतिवटा कुरा चाहिँ लेख लेख्दाखेरि अब लेख्नुपर्ने हुँदा अनि विभिन्न कुरा चाहिँ गर्दाखेरि उनीहरूको कुरा सुन्दाखेरि चाहिँ हाम्रो उनीहरू चाहिँ बाहिरबाट आएको कारणले गर्दाखेरि यहाँ स्थानीय रूपले स्थानीय मानिसको तौर तरिकासँगको नमिलेको कारणले गर्दाखेरि अलिकति चाहिँ उनीहरूसँग द्वन्द्वको अवस्था सिर्जना भएको। भाषा बुझ्दैनन्, त्यहाँ भाषा नै एउटाले एउटा भन्छ, अर्कोले त्यहीँ लडाइँ भयो। तौर तरिका उनीहरूको काम गर्ने तौर तरिका विदेशी पाराको हुन्छ, त्यस कारणले नेपालीले नेपाली पाराले गर्छ, त्यस कारणले त्यहीँ चाहिँ समस्या भयो। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीले सङ्घ संस्थामा काम गर्दा, मिसनमा काम गर्दाखेरि एक अर्काको विचारलाई, काम गर्ने शैली तरिकालाई नराम्ररी नबुझ्दाखेरि, त्यो अनुसार नगर्दाखेरि द्वन्द्व स्थापना, लडाइँ भएको, झगडा भएको अवस्था छ। अनि अर्को कुरा चाहिँ तपाईँले के विचार बुझ्नु पर्यो भने अब कोरियनहरू, चाइनिजहरू, अब अरू देशका जापानिजहरू, अरू देशका मानिसहरूसँग काम गर्दा, इन्डियनहरूसँग काम गर्दा, अरू देशका मिसनहरूसँग काम गर्दाखेरि उनीहरू चाहिँ मिसनको लागि काम गरेको कारणले गर्दा आएको कारणले त्यो कामलाई पुरा गर्ने, विश्वासयोग्यताका साथ काम गर्ने, लगनशीलताका साथ काम गर्ने, अनि लोलोपोतो हाम्रो चाहिँ अल्छी गर्ने यस्तो गर्ने काम हुँदैन। त्यो गर्दाखेरि चाहिँ धेरै गाह्रो अवस्था देखिन्छ। उनीहरूले भनिसकेपछि के गर्नु पर्यो, तपाईँलाई उनीहरूसँग काम गर्दै हुनुहुन्छ भने उनीहरूले भनेको समयमा तपाईँ तयार हुनुपर्छ, हिँड्नुपर्छ, जानपर्छ, मान्नपर्छ। अनि हाम्रो चाहिँ नेपाली अवस्थामा अलिकति केही समस्या भएको देखेको चाहिँ अर्काले दाना पानी दिइरहेछ तर नियम अधिकार चाहिँ हाम्रो लाउँछौँ, दर्शन उसको छ, उसको दर्शनमा हिँड्न उसले खर्च गरेको छ, तर हाम्रो नियम हामी लाउँछौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ मन नमिलेपछि हाम्रो दाजुभाइहरूले कतिपल्ट त्यो चाहिँ त्यो कुरालाई नबुझेर कहिले त्यसलाई चाहिँ एउटा द्वन्द्वको रूपमा अथवा यता चाहिँ त्यसलाई अलिकति नकारात्मक रूपले अभ्यास गरेर, विद्रोहको रूपले अभ्यास गरेर अनि मिसनरीसँग लडाइँ गर्ने, उसलाई चुनौती दिने, अनेक गर्ने, यी विभिन्न कुराहरूका ती क्रियाकलापहरू चाहिँ विभिन्न समयमा भइराखेको भन्ने कुरा मैले जानकारी पाएको छु। मिसनभित्र काम, मिसनको कामभित्र भइराखेका यी सानातिना सङ्घर्षका कुरा हुन्। त्यस कारणले कहिले मिसनरीले दुःख दिया होलान्, कहिले मिसनरीलाई लोकल स्थानीयले दुःख दिएका छन्।
जस्तो मिसनरीहरू ठगिन्छन् भन्ने कुरा पनि आइरहेको छ, कतिको सत्य हो ठगिन्छन् होइन?
अब यस्तो छ,
जस्तो उदाहरणको लागि दुई तरिकाले ठगिन्छन्, एउटा चाहिँ कामबाट ठगिन्छन्, जस्तो हामी तपाईँलाई काम गरिदिन्छौँ भनिदिन्छन्, काम गरिदिँदैनन् नेपालीहरूले। अर्को चाहिँ आर्थिक ठगीमा पनि परिरहेका छन् मिसनरी भन्ने कुरा आइरहेको छ।
त्यो पनि तपाईँले भनेको कुरा साँचो कुरा हो। म तपाईँलाई यसरी भनौँ, तपाईँले चाहिँ अहिलेसम्म कतिवटा कुराहरू हामीले अहिलेसम्म मिसनका कामहरू गरिराखेका परिस्थितिहरू देख्दै जाँदाखेरि चाहिँ सबैका आफ्ना आफ्ना तौर तरिका छन् मिसनरीका। त्यो तौर तरिकाले गर्दाखेरि के हुन्छ भन्दाखेरि मिसनरीले एउटा मेथड चलाउँछ जसले चाहिँ उसले आफै निर्माण गरेर हुर्काएर चेला बनाएर अनि त्यसपछि म त्यसको नाउँमा बिल्डिङहरू, चर्चहरू, बाइबल कलेजका बिल्डिङहरू, सम्पत्तिहरू, जग्गाहरू अनि चिल्ड्रेन होमका यस्ता विभिन्न कुराहरू राख्दै जाँदाखेरि कालान्तर के हुन्छ, त्यही चाहिँ भाइ जसलाई भरोसा गरेका थिए उसले अब मिसनरीसँग कुरा मिलेन, उसले छोडेर गइदियो। छोडेर गइसकेपछि उसको नाममा छ त्यो सबै, अनि मिसनरी समस्या पर्यो।
त्यस्तो घटना भइरहेछ नेपालमा।
घटना धेरै छ, धेरैभन्दा धेरै छ। अब यो त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ के छ भन्दाखेरि अब एउटाले सोध्छ तिमीले चाहिँ विश्वास गर न त, मलाई विश्वास गर, राम्रो जेन्युन कुराहरू खोज्दै जाँदा खोजौँ, यसरी गर भन्दै जाँदाखेरि मान्छे जाति हो, मान्छे जाति चाहिँ काहीँ न काहीँ भएर चाहिँ मनमोटाप हुँदो रहेछ, नमिल्दो रहेछ। नमिलेको कारणले गर्दाखेरि तपाईँको यो समस्या आएर एकअर्कामा कानुनी रूपले जानुपर्ने यस्ता कुराहरू, कानुन यी थुप्रै कुराहरू चाहिँ भएको छ देशमा। मैले भर्खर एकजना को मैले कुरा सुन्दै थिएँ, नाम नलिउँ होइन, तपाईँले नाम नलिउँ। अब एकजना मिसनरीले के गर्नुभएछ भने मण्डली भवन बनाउँदाखेरि एकजना अब भाइको नाममा राख्नुभएछ, उनलाई विश्वास गर्नुभएछ, मण्डलीको समूहलाई, समितिलाई, गुरुजनहरूलाई विश्वास गर्नु भएनछ। अनि त्यो प्रपर्टी किन्दाखेरि चाहिँ उसको नाममा राखिन्छ, ऊ ब्याकस्लाइड भएर गयो। अनि ब्याकस्लाइड भएर गइसकेपछि उसले सम्पत्ति के गर्यो, विभिन्न ठाउँमा सम्पत्ति फ्याँक पारेको छ, टुक्राएर लगेको छ। त्यस्ता सम्पत्तिहरू बाइबल कलेजको लगेको छ, त्यस्तो सम्पत्तिहरू चर्चको लगेको छ, त्यस्तो सम्पत्तिहरू चिल्ड्रेन होमको लगेको छ, त्यस्ता सम्पत्तिहरू सङ्घ संस्थाको लगेको छ। त्यस कारणले गर्दाखेरि मिसनरीहरूलाई मात्रै दोष लाउनु भएन र हामी स्थानीयलाई मात्रै पनि दोष लाउनु भएन। यसको तारतम्य मिलेको छैन। त्यस कारणले गर्दाखेरि मिसनरीले चाहिँ काम गर्दाखेरि स्थानीय रूपले चाहिँ अग्रजहरूसँग, अलिकति सिनियर लिडरसँग, चर्चका मण्डली सञ्जालहरूसँग सल्लाह गरेर अनि चाहिँ यी सबै काम गर्दाखेरि मेरो विचारमा मण्डली सञ्जालहरूले सही सरसल्लाह पनि दिन सक्नुहुन्थ्यो होला लिडरहरूले, परिपक्व लिडरहरूले। अनि मण्डलीका समितिहरूसँग सल्लाह गरेर यदि कोही व्यक्तिसँग उसलाई काम गर्न इच्छा छ भने पनि राम्रो तरिकाले त्यो भाइ बहिनी जसोलाई पनि प्रार्थना गरेर पठाएर चाहिँ उसको मण्डलीको संरक्षणमा, नेतृत्वमा अनि एकअर्काप्रति जवाफदेहिता पनि राखेर गर्ने हो भने धेरै कुरा समाधान हुन सक्छ। अनि यो कुरा थुप्रै कुरा विभिन्न कुरा भइराखेका छन् र त्यसले गर्दाखेरि अहिले विभिन्न रूपले चाहिँ यिनै यस्तै कुराहरूलाई समाधान गर्नुपर्छ भन्ने प्रकारले विभिन्न संस्थाहरूले चाहिँ सरकारको कानुन र संविधानलाई टेकेर विभिन्न अभियानहरू सञ्चालन गर्ने कुरा, अवेरनेस दिने, सावधानी गराउने विभिन्न कुराहरू भइरहेछ।
हातपात हुन्छ कि हुँदैन मिसनरी र नेपाली क्रिस्चियनहरूको बिचमा?
अब यस्तो छ,
त्यो घटना कहिले घटेछ?
अब यस्तो छ, अब यो तपाईँले मैले यदि हुँदैन भन्यो भने मैले ढाँटेको हुन्छ। तर अब मैले इतिहासमा पहिल्यैदेखि साथीहरूले मलाई सुनाएको कुरा चाहिँ सुरु पहिला नै अब यो 30-35 वर्ष भइसक्यो चाहिँ कति चाहिँ मिसनरीहरूले चाहिँ लोकल स्थानीय ट्रेनिङ गर्न आएकाहरूलाई लात्तै लात्तले हान्थे अरे पहिला पहिला।
पहिला पहिला।
अनि अब कोही सबै मिसनरीहरू चाहिँ भनौँ न अब उनीहरूले चाहिँ आफ्नो कुरा चाहिँ तरिकाले कामहरू नगर्दाखेरि चाहिँ झैझगडा स्वाभाविक रूपले हुँदैन भन्न सकिन्न, किन जवानहरू चाहिँ जोस र बल भइरहेको हुन्छन्, उनीहरूसँग चाहिँ रिस उठाए उनीहरूको अलिअलि दुई चार मुक्का पक्कै पनि स्वाभाविक रूपले घट्छ नै होला। अनि अब त्यो भन्दा पनि त्यो चाहिँ आन्तरिक आफूभित्रको कुरा हो, मिसनभित्रको कुरा हो। त्यो कहिले मिल्छ होइन, अब कहिले चाहिँ एकछिन लामो समय जाला, क्षमा याचना हुन्छ, अब कहिले के हुन्छ, अब मिलाउन जान्नेले क्षमा याचना गर्नेले क्षमा याचना गरेर मिलाएर अबदेखि हामी नगरौँ छुट्टै गरौँ भन्ने गर्लान्। अब कतिजनाले चाहिँ त्यस्तै गर्लान्। अब त्यो आफ्नो आफ्नो तौर तरिकाहरू छ। तर अब धेरैजसो चाहिँ नेपालमा हेर्दाखेरि अमेरिकन मिसनरी अरू मिसनरीहरूले चाहिँ प्रत्यक्ष रूपमा नेपालीलाई त्यो प्रकारले काम गरेर चाहिँ सँगै समावेश भएर गरेको धेरैजसो पाइन्न। उहाँ उनीहरूको काम गर्ने तरिका छुट्टै छ। तर आफै नै गर्ने प्रकारको, आफै नै फिल्डमा जाने, आफै नै एक प्रकारले त्यो चाहिँ काम गर्नुपर्छ, सिकाउनुपर्छ भन्ने खालको अभियान राख्ने चाहिँ अहिलेसम्म देखिएको चाहिँ कोरियन मिसनरीहरू।
इन्डियन मिसनरीहरू, बङ्गलादेशकाहरू, फिलिपिन्सकाहरू, होइन। अनि त्यस कारणले अरू मिसनरीहरू पनि छन्, जस्तै इन्डियाको नागाल्यान्डहरूतिरबाट आएका मिसनरीहरू पनि छन्। त्यसरी चाहिँ उनीहरू आफै समावेश भएर गरेको देखिन्छ। तर त्यस कारणले धेरै जसो संस्कार संस्कृति चलन चल्ती काम गर्ने तौर तरिका धेरै नमिल्दाखेरि यसले चाहिँ अलिकति लडाइँ झगडा दुःखको अवस्था तनाव यस्ता कुराहरू पनि भएको छ। मैले चाहिँ देख्दा दुवैतिरको गल्ती कमजोरीहरू हुन्छ, दुवैतिरले सुधार्नुपर्ने हुन्छ। हामीलाई पनि नेपालीहरूलाई नै मिसनको काम गर्नु छ भने हामीले पनि त्यही प्रकारले हामीले तयार हुनु पर्यो, हामीलाई ट्रेनिङ दिनु पर्यो। हामीले को मान्छेसँग काम गर्दैछौँ, कस्तो व्यक्तिसँग काम गर्दैछौँ, उसको भाषा, उसको बानी बेहोरालाई पनि हामीले चाहिँ पचाउनु पर्ने हुनसक्छ, होइन। उनीहरूले पनि मिसनरीहरूले पनि काम गर्दाखेरि अलिकति तरिका ढङ्ग पुर्याएर गर्नु पर्यो। त्यस कारणले यसका फाइदा बेफाइदा सबै छन्।
जस्तो मिसनरीहरूलाई सहयोग उहाँहरू समस्यामा पर्दाखेरि, यस्ता खालको ठगीमा पर्दाखेरि, त्यसपछि अत्याधिक कन्ट्रोलमा जब उहाँहरूलाई राख्न प्रयास गरिन्छ, त्यसबाट उहाँहरूले केही भनौँ न समाधान पाउनको लागि, उनीहरूलाई सहयोग गर्नको लागि केही त्यस्ता क्रिस्चियन सङ्घ संस्थाहरू छन् कि छैनन्, गैर क्रिस्चियन सङ्घ संस्था छन् कि छैनन्, सरकारले उनीहरूलाई सहयोग गर्न सक्छन् कि सक्दैनन्?
यस्तो छ। अब पहिलो कुरा त नेपालमा मिसनरी भनेर मिसनको काम गर्न पाइँदैन।
हजुर,
परमेश्वरको माथिको आज्ञा हो मिसनको काम गर्ने। नेपालमा आएका धेरैजसो मानिसहरू चाहिँ सरकारी रूपले अवैधानिक रूपले, अवैधानिक मिसनको काममा अवैधानिक रूपले देखिन्छ। तर उनीहरू आएका उनीहरूका आफ्ना स्टाटसहरू चाहिँ व्यापारको हिसाबले, शिक्षाको हिसाबले, विभिन्न सामाजिक कामको हिसाबले हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो क्षेत्रमा उनीहरूले त्यसरी नै आफ्नो न्याय माग्न खोजे, गराउन खोजे भने सरकारले त्यो न्याय देला। मिसनको क्षेत्रमा मिसनमा समावेश भएर मिसनको काम गर्दा चाहिँ उनीहरूले नेपालमा भएका अग्रज दाजुभाइहरू छन्, नेपालीहरू छन्, मण्डली सञ्जालहरू छन्, त्यहाँ गएर चाहिँ उनीहरूले आफ्नो कुरा राख्न सक्छन्। त्यसलाई चाहिँ मध्यस्थ गरेर त्यसलाई समाधान गर्न सकिन्छ। सम्पत्तिका कुरा भयो, विभिन्न कुरा भयो, चाहिँ नेपालमा नेपाली मण्डली सञ्जालहरूले, समाजले, अरूहरूले त्यसलाई चाहिँ समाधान गर्न सक्छ। त्यस कारणले गर्दाखेरि समाधानको बाटो छैन भने समाधानको बाटो छ, तर उनीहरूले पहल गर्नु पर्यो, उनीहरूको खाँचो देखिनु पर्यो, उनीहरू जानु पर्यो।
जस्तो त्यस्तो कोही कुनै अन्तर्राष्ट्रिय सञ्जालहरू छ कि छैन नेपालमा, नेपालकै आइएनजीओहरू छन् कि छैनन् उनीहरूलाई सहयोग गर्नको लागि? सुन्न त सुनिन्छ केही त्यस्ता सङ्घ संस्थाहरू छन् रे, तर पनि कहीँ कतै त्यस्तो समस्या राखेको कुराहरू सुनिँदैन। छन् त्यस्तो कोही लबीहरू लिने
होइन, यस्तो छ। अब त्यस्तो गर्ने भन्नेको सङ्घ संस्था चाहिँ उनीहरूको अधिकारको लागि यस्तो भन्ने कुरा हुँदैन, छैन। तर मेरो अनुभवमा मैले पनि धेरैपल्ट चाहिँ मिसनरीहरूलाई मध्यस्थ गरेर त्यसको समाधान गर्ने को लागि मैले पनि पहल गरिदिएको र त्यस कारणले त्यो पहल गरिदिएको कारणले गर्दाखेरि उनीहरूलाई धेरै राम्रो पनि भयो, मिसनको काम निरन्तर भयो, मिसनको काम बन्द भएन, उनीहरूको सेवकाई बन्द भएन। त्यसले गर्दाखेरि नेपालमा नेपाली कालान्तरमा नेपाली मानिसहरूले नै आशिष पाउने हुन्। त्यसलाई चाहिँ हामीले एन्ड रिजल्ट गोल हेर्नुपर्छ, किनभने यो हाम्रो लागि गरिएको हो, हाम्रो लागि आएको हो। त्यस कारणले हामीले सकेसम्म यसलाई चाहिँ द्वन्द्वलाई मिनिमाइज गरेर समाधान गरेर चाहिँ हामीले यो कामलाई, सेवालाई निरन्तर दिनुपर्छ भन्ने चाहिँ तिर लाग्नुपर्छ।
भनेपछि एउटा मिसनरी भनेर नेपालमा आउन पाउँदैन, त्यो मनाइ छ।
नेपालमा मिसनरी
धर्मगुरु बनेर आउनु मिल्छ कि मिल्दैन?
भनेर आउने चाहिँ कानुनै छैन नि।
धर्मगुरु बनेर आउनु मिल्छ कि मिल्दैन?
धर्मगुरु भनेर चाहिँ अब उनले भिजिट गर्न पाउलान् भिजिटको रूपमा, होइन? अथवा तपाईँले चाहिँ
होइन, इन्डियाबाट त त्यत्रो तपाईँको ठुला ठुला मन्दिरहरू बनाइरहेका छन् त इन्डियनहरूले, मुस्लिमहरूले त्यत्रो मस्जिदहरू बनाइरहेका छन्, बुद्धिस्टहरूले त्यत्रो चाहिँ तपाईँको चाहिँ मोनास्ट्रीहरू बनाइरहेका छन्। क्रिस्चियनहरूको गतिलो कुनै चर्च छैन, केही क्याथोलिक चर्च बाहेकका अरू कुनै क्रिस्चियनको चाहिँ चर्च जस्तै लाग्दैन बिल्डिङहरू हेर्दा पनि, त्यति नाजुक अवस्था छ क्रिस्चियनहरूको। एउटा संरचना त होला नि, हेर्दै चर्च कस्तो हुन्छ भनेर यसो हेर्दा नि ओ यो चाहिँ चर्च भनेर चिन्नु त पऱ्यो नि त जनताले।
होइन, त्यसो
अहिले चर्च चिन्नै गाह्रो भएको छ।
अब तपाईँले यो ल्याउँदा त्यसो त नभनौँ। अब नेपालमा तपाईँले 10-12 हजार 15,000 चर्च छन्, अब चर्चै छैन भन्न मिल्दैन।
होइन, त्यो त छ कि त हेर्ने बित्तिकै चर्च चिन्नु पऱ्यो नि,
अब चर्च चाहिँ तपाईँको दृष्टिकोण एउटा फिजिकल रूपले एउटा बिल्डिङको हिसाबले चर्च खोज्दै जान थाल्यो भने भन्नाले चर्चको रूपमा छन् धेरैले बनाएका, किन भन्दाखेरि अब त्यसरी त्यस्तै खोजेको हो भने। तर चर्च खोज्दै जाने भने दुई तिनजना मानिस जहाँ भेला हुन्छन् त्यो चर्च हो। त्यस कारणले त्यो त देशैभरि छ होइन। यसले गर्दाखेरि तपाईँको परिभाषा मानिसहरूको ट्रेडिसनल चर्चहरू, इस्टर्न चर्चहरू, वेस्टर्न चर्च, अर्थोडक्स चर्चहरूले बनाउने होइन, इन्डियामा मार्थोमाइटहरूले बनाउने अनि रोमन क्याथोलिकहरूले बनाउने। तपाईँले प्रोटेस्टेन्ट पास्टरसँग प्रश्न सोद्धाखेरि चाहिँ मण्डली चाहिँ दुई तिनजना व्यक्तिहरू जम्मा भएको चर्च हो। त्यस कारणले तपाईँलाई कति चर्च हेर्न पर्यो, म चाहिँ चाहियो भने म देखाइदिइहाल्छु होइन। त्यसले गर्दा त्यो समस्या छैन। तर अब तपाईँले बिल्डिङको रूपमा एउटा रूपमा भइदिनु र एउटा मापदण्डमा भइदिनु पनि तपाईँको नाजायज होइन।
त्यो मापदण्ड चाहिँ पुगेको छैन भन्नु खोजेँ।
तर अहिलेको परिस्थितिमा आर्थिक रूपले धेरै कुराले त्यसरी निर्माण गर्नुपर्ने अवस्था बिस्तारै बिस्तारै नेपालमा पनि आफ्नो नेपाली पाराको मण्डली होला एक दिन, त्यो प्रकारले बन्दै जाँदा। तर प्रार्थना गरौँ र यो रूप तपाईँले चाहेको जस्तो देखेको जस्तो पनि बिल्डिङमा हामीहरूले देख्न सकौँ हामीले हाम्रो आँखाले, र शुभकामना पनि छ।
जस्तो नेपालमा भनौँ न कसरी सहकार्य हुन्छ नेपालको लोकल क्रिस्चियनहरू र मिसनरीहरूको बिचमा? रिपोर्ट मात्र लेख्ने हो कि अथवा फिल्ड भिजिटर पनि हुन्छ कि साँच्चैकै काम हुन्छ कि अथवा नेपालबाटै रिपोर्ट पठाए पुग्छ?
तपाईँले त्यो सहकार्य कुरा चाहिँ नेपाली मण्डली इतिहासले भन्छ, नेपाली मण्डली चाहिँ नेपालीहरूद्वारा नेपालीको लागि सुरुवात भएको अनि नेपाली भएको, नेपालीद्वारा नेपालीको लागि नेपाली भएको संसारको अद्वितीय एउटा मण्डली इतिहास हो। त्यस कारणले तपाईँले चाहिँ नेपालीबाट सुरुवात भएपछि त्यहाँ नेपाली नै छ, नेपालीकै लागि गरिन्छ भने तपाईँले सहकार्यको कुरा उनीहरूसँग कस्तो हुन्छ, रिपोर्टिङको कुरा कसरी हुन्छ भनेर तपाईँले भन्दाखेरि चाहिँ अलिकति प्रश्न अलिक गहिरै जस्तो पनि लाग्यो होइन, जिज्ञासु जस्तो पारा पनि लाग्यो।
के मिसन एजेन्सीहरूमा चाहिँ रिपोर्टहरू पठाउने कुरा गर्छन् अरे भन्ने कुरा सुनेको छु।
अब यस्तो छ, तपाईँले हरेक सङ्घ संस्थाको आफ्नो आफ्नो सहकार्य पार्टनरसिप होला, हुँदैन भन्न सकिँदैन होइन, आफ्नो आफ्नो साथी मित्रहरू होलान्। तर नेपाली मण्डलीमा चाहिँ को कुरा सन्दर्भ गर्ने हो भने नेपाली मण्डलीहरू त्यो प्रकारले चाहिँ अहिलेसम्म चलेको भनेर चल्छ भनेर अहिलेसम्म हामीले कसैले पनि विश्वास गरेका छैनन्। यद्यपि तपाईँले कुरा उठाउँदाखेरि चाहिँ स्वतन्त्र मण्डली र संस्थागत मण्डलीको कुरा पनि अलिकति त्यतातिर टार्गेट गर्नुभएको हो भने त्यो तपाईँले चाहिँ अब AG church, Baptist church, Anglican church होइन, अनि त्यसपछि Nazarene church, Methodist church, Presbyterian church, यो मेनलाइन इन्टरनेसनल चर्चहरू चाहिँ सँगको आफ्नो सहकार्य चाहिँ होला, त्यो उहाँहरूले जान्नुहुन्छ।
हो, त्यो चाहिँ कुरा गर्नु त ल।
म चाहिँ स्वतन्त्र मण्डलीबाट चाहिँ राष्ट्रिय मण्डली सङ्गतिको एउटा सदस्य मण्डली भएकाले स्वतन्त्र मण्डलीको हिसाबले गर्दाखेरि मसँग व्यक्तिगत रूपले त्यो प्रकारको सम्बन्ध अन्तर्राष्ट्रिय समूह सङ्घ संस्थासँग भएन। अब एउटा चाहिँ विश्वासमा मिल्ने ग्लोबल संस्थाहरू नेपालमा चलेको कारणले गर्दा उनीहरूसँग सहकार्य हुनु, त्यस कारणले आदान प्रदान हुनु, प्रार्थनाका विषयहरू, प्रार्थना यी सबै कुरा हुनु यो अनौठो कुरा भएन। यो पक्कै पनि हुन्छ, उहाँहरूले गर्नुहुन्छ होला। त्यही कारणले गर्दा यो फरक फरक मण्डलीको रूपहरू, तरिकाहरू गर्ने तरिकाहरू भएको कारणले गर्दा
भनेपछि यो चाहिँ तपाईँले भने जस्तो सम्प्रदायमा पनि भर पर्ने भयो, डिनोमिनेसनमा पनि भर पर्ने भयो भन्नु।
सम्प्रदायसँग भर पर्ने भयो। उनीहरूले आफ्नो नियम र कानुन अनुसार कसरी गर्छन् त्यो उनीहरूलाई मात्रै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। तर 60% भन्दा बेसी नेपालका मण्डलीहरू स्वतन्त्र छन्। अनि स्वतन्त्र मण्डलीहरू त उनीहरू चाहिँ नेपालीद्वारा नेपाली भएको नेपालीको लागि काम गर्छन्। अनि त्यो कारणले गर्दाखेरि त्यहाँभित्र नेपाली स्रोत र साधनहरू, ढेँडो र पिठो, गुन्द्रुक जे छ गाउँघरमा त्यही प्रकारले आफूले उत्पादन गरेका चिजहरूबाट उहाँहरू रमाउनुहुन्छ।
हजुर, एकदमै धन्यवाद छ। जस्तो उदाहरणको लागि अघि तपाईँले भनिहाल्नुभयो होइन, अघि मैले सहकार्यको कुरा गर्दै गर्दाखेरि तपाईँले अलिक त्यसलाई उ गर्नुभयो। जस्तो अब शिक्षाको कुरा गर्ने हो भने, आर्थिकी सहयोगको कुरा गर्ने हो भने नेपालको आफ्नो क्षमताले त भ्याएको देखिँदैन नि, चाहे त्यो गैर इसाई होस् चाहे क्रिस्चियन होस्। गैर इसाईलाई पनि तपाईँको बाहिरबाट सहयोग चाहिरहेछ, इन्डियाकै गुरुहरूले सहयोग गरिरहेछन् हिन्दूहरूलाई पनि, बुद्धिस्टहरूलाई पनि इन्डियाबाटै अथवा बाहिरबाटै सहयोग भइरहेको छ। मुस्लिमहरू पनि, नेपालकै मुस्लिमहरू त एकदमै तपाईँको उनीहरू स्वाभिमानी भएर त हिँडेका छैनन्, कतै न कतैबाट उनीहरूलाई त केही न केही त आइरहेको छ होइन। त्यत्रो चाहिँ गर्नु छ, सेवा गर्नु छ नेपालभरि नै। अनि क्रिस्चियनहरूको पनि सुनिन्छ कि उनीहरू आफ्नो क्षमता छैन, शिक्षाको कुराको लागि पनि निर्भर रहन परेको छ, एक्सपर्टहरूमा निर्भर रहन परेको छ भन्ने कुरा आएको छ नि त, होइन र?
तपाईँले अलिकति अब धार्मिक रूपले मिसनका कामहरूका कुरातिर अलिकति लैजानु भयो।
हो,
तपाईँले नेपालमा चाहिँ आफ्नो शिक्षाको लागि चाहिँ नेपालीलाई गाह्रो छ भन्ने कुरा चाहिँ म अलिकति यो कुरा अलि
होइन, बाइबल मात्र पढेर त नहुने रहेछ नि त।
स्पष्ट भएन जस्तो लाग्यो।
नेपालीहरू खालि बाइबल मात्र पढ्ने देखियो।
त होइन, मैले बुझेँ। तर यो प्रकारको जस्तै तपाईँले नेपालमा नेपाल सरकारले हामीहरूको लागि सरकारी स्कुल दिएको छ जसले 12 कक्षासम्म निःशुल्क पढ्न पाइन्छ।
हो,
मिनिमम अलिकति सहयोगको रूपमा लिनु दिनु, त्यस कारणले सरसही साथै अफिसियल सरकारी सानोतिनो खर्च लिनु त्यो थोरै कुरा हो। अनि अरू खर्च भएका मान्छेहरूले चाहिँ बोर्डिङ स्कुलमा पैसा भएकाले बोर्डिङ स्कुलमा पढ्ने त्यो सुविधाको कुरा छँदैछ। अनि पैसा भएकाहरूले चाहिँ राम्रो हस्पिटल जान्छन्, सुविधा छँदैछ। सरकारले दिएको सुविधा तपाईँले पैसा नपरिकन सरकारीमा जानुहुन्छ, पाएका 200 भन्दा बेसी औषधि तपाईँ लिन चाहनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ। तर कुरा रह्यो के को भने रोमन क्याथोलिक चर्च समूहले चाहिँ सेन्ट जेभियर, सेन्ट मेरी जस्ता स्कुलहरू एउटा मिसनको उसमा ल्याउँछन्। प्रारम्भिक रूपले उनीहरूले चाहिँ आफ्नो मिसन फन्डबाट सहायता गरेर सुरु गरेर कालान्तरमा त्यो ठाउँमा फन्डरेजिङको तरिका, तपाईँले कुनै पनि ठुलो मान्छेले बच्चा पढायो भने त्यो 2 देखि 3 जना मान्छेलाई सहायता गर्नुपर्छ। उनीहरूले त्यसरी चाहिँ अभियानहरू चलाएर फन्डरेज गरेर आउँछन्। अनि रह्यो हाम्रो प्रोटेस्टेन्टको समूहतिर, प्रोटेस्टेन्टको समूहहरूमा चाहिँ अब धेरैपल्ट चाहिँ चर्चहरूले त्यस्तो अभियान ठुल्ठुलो मेन लाइन चर्चहरूले गरेका छन्, इन्डिपेन्डेन्टली आफै व्यक्तिगत गरेका छन्। र आफ्ना आफ्ना धार्मिक समुदायले आफ्ना आफ्ना नेटवर्कमा लिएर नेपालको लागि, नेपाली जातिको लागि चाहिँ हामीले केही गरौँ भन्ने इच्छा राख्नु गर्नु यो नराम्रो कुरा होइन। त्यसले गर्दाखेरि उनीहरूले पनि आफ्नो पाराले कन्ट्रिब्युसन गरिराखेका होलान्। तर यद्यपि यो जान्नुपर्ने कुरा चाहिँ के हो, जब हामीले चाहिँ शिक्षाको होस्, जुनै कुराको लागि पनि होस्, स्वास्थ्यको होस्, विकासको काम होस्, हामीले कुनै पनि स्वार्थ राखेर हामीले चाहिँ इन्भेस्ट गर्दैनौँ। र इसाईहरूको तर्फबाट चाहिँ स्वार्थ राखेर इन्भेस्ट गरिँदैन। कालान्तरमा मानव विकासको लागि, समृद्धि, राष्ट्रको समृद्धिको लागि, मानिसको विकासको लागि गरिएको हुन्छ। तर अब कसैलाई चाहिँ यो सबै माथि परमेश्वरको प्रेम थाहा पाएर जानेर चाहिँ उनीहरूले प्रभु येशूलाई विश्वास गर्छन्, पछ्याउँछन्, त्यो चाहिँ उसको व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा हो। त्यस कारणले उनीहरूको स्वविवेक, स्वनिर्णयको कुरा, हामीले त्यसमा कुनै हस्तक्षेप गर्दैनौँ। त्यस कारणले अहिले जे पनि भइरहेछ कामहरू त्यसरी नै अभियानको रूपमा सञ्चालन भइराखेको हामीले देख्छौँ।
हजुर, एकदमै अहिले अलिक स्पष्ट हुन सकेको छैन नेपालका क्रिस्चियनहरू अझै पनि कसरी सिस्टमेटिक तरिकाले अगाडि बढ्ने भनेर। तर सुनेको छु कुनै कुनै ठुला चर्चहरूले केही त्यस्ता ठुला ठुला आइएनजीहरू पक्रेर बसेका छन् अरे पनि भनेर सुनेको छु, जहाँ चाहिँ मिसनका कामहरू हुन्छन् भन्ने कुरा पनि सुनेको छु। अब यो कतिको सत्य हुन्छ कतिको सत्य होइन त्यो उहाँहरू जान्नुभएको होस्, क्रिस्चियन जगतै जान्नुभएको होस्।
तर कालान्तरमा यदि नेपाल सरकारले चाहिँ हैन विभिन्न यो खोज तलास गर्दै गयो भने कतै न कतै त्यो लुप होल भेट्न सकिन्छ भन्ने डर पनि छ। किन भन्दाखेरि अहिले चाहिँ विदेशीहरू त आइरहेछन्, त्यसपछि कहाँ बस्छन्, के गर्छन्, कतिजना त्यस्ता विदेशीहरू अघि मैले भने जस्तै दुर्व्यवहारमा परेका छन्, होइन, लुटिएका छन्, ठगिएका छन्, पिटिएका छन् भन्ने कुरा पनि आइरहेको छ। अथवा इभन नेपालीहरूलाई पिट्ने कुरा अघि तपाईँले गर्नुभयो। र सबैभन्दा कुरा अचम्मको कुरा चाहिँ के लाग्यो भन्दाखेरि जो मिसनरीले सबै कुरा खर्च गरे हुन्छ उनीहरूलाई चाहिँ नेपालीहरूले आफ्नो अधीनमा राख्न प्रयास गरिरहेका छन् भन्ने कुरा पनि तपाईँले गर्नुभयो। फ्रिडम छैन उनीहरूलाई। परमेश्वरले प्रार्थनामा केही भनिरहनु भएको छ त्यो कुरा उनीहरू गर्न चाहन्छन्, तर यहाँका नेपालीहरूले चाहिँ यो हुँदैन, यसरी हुँदैन भनेर चाहिँ उनीहरूलाई पूर्ण रूपले कन्ट्रोल गरेर सम्पूर्ण रूपले परमेश्वरको इच्छा अनुसार काम गर्नबाट पनि वञ्चित गरिरहेका छन् भन्ने कुरा पनि तपाईँले गर्नुभयो होइन र भने?
अब तपाईँले अब यो अहिले चाहिँ एक प्रकार समरीमा जस्तै तपाईँले ल्याउनु भयो, तर योसँग एक दुईवटा कुरा चाहिँ ठुल्ठुला चर्चमा ठुल्ठुला चाहिँ संस्थाहरू छन् भनेर तपाईँले भन्नुभयो। अब तपाईँले यसलाई चाहिँ अर्को तरिकाले बुझ्नु राम्रो पनि हुन्छ होला, मान्छेको बुझाइको कुरा पनि तपाईँले ल्याउनु भएको होला। अब मण्डली चाहिँ ठुलो हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ जनसङ्ख्याको हिसाबले धेरै मान्छेहरू सङ्गति गर्न जान्छन् र त्यो ठुलो छ भन्ने कुरा एक प्रकारको त्यो आधार हो। तर ठुलो ठाउँहरूमा मान्छे जान्छन् भने त्यो ठुलो ठाउँमा भएका पोख्त दिग्गज क्वालिफाइड मान्छेहरूको समूह पनि होला, अथवा भित्रबाट अथवा बाहिरबाट अथवा देशका विभिन्न ठाउँबाट आएका होलान् र त्यो हिसाबले विभिन्न ठाउँमा काम खोज्दै जाँदा सङ्घ संस्थामा काम गर्लान् र उनीहरूले चाहिँ राम्रो सुविधाको ठाउँमा उनीहरू एक ठाउँमा बस्लान्, अर्को ठाउँमा बस्लान्, त्यस कारणले उनीहरूलाई सुविधाको ठाउँमा बस्दै जाँदाखेरि मण्डलीमा पनि जालान्। तर यसको दोष चाहिँ मण्डलीले लुकाएर राखेको, मण्डलीले यस्तो गरेको भन्ने होइन। यसलाई चाहिँ गलत तरिकाले यदि मानिसहरूले कसैले बुझेका छन् भने यो गलत तरिका बुझाइ हो। त्यस कारणले दिग्गज व्यक्तिहरूले अब भनौँ न क्वालिफाइड मान्छेले विभिन्न ठाउँमा आफ्नो क्षमताको हिसाबले काम गर्न सक्छ र आफूले जहाँ जान मन लाग्छ त्यहाँ जान सक्छ। ठुलोमा जहीँ पनि जान सक्ला, उसलाई सुविधा, किन भन्दाखेरि संस्थाले विभिन्न ठाउँमा एउटा अफिस एक ठाउँमा होला, उसलाई सुविधाको हिसाबले त्यहाँ बसेको होला र संस्थाहरू विभिन्न क्षेत्र ठाउँमा उनीहरू लोकेट भएका होलान्। त्यसले गर्दाखेरि मण्डलीमा त नितान्त मान्छे परमेश्वरलाई आराधना गर्न जान्छ र नि यसमा चाहिँ मण्डलीको काम चाहिँ परमेश्वरलाई आराधना गर्ने मानिसहरूलाई सेवा दिने, सुविधा दिने हो, आराधना गराउने हो, शिक्षा दिने हो। न त यसले चाहिँ को ठुला को साना कसलाई भनेर लुकाएर राख्ने, यहाँ चाहिँ यस्तो गर्ने, सङ्घ संस्थाहरू त्यहाँ उठाएर राख्ने, त्यहीँ मात्रै राख्ने भन्ने कुरा चाहिँ यो होइन। यो बुझाइलाई हामीले फरक प्रकारले बुझ्नुपर्छ र मण्डलीलाई त्यसरी हेरिनु हुँदैन। र मण्डली ठुल्ठुला संस्थामा काम गर्ने मान्छेहरू साना मण्डलीमा पनि जान सक्लान्, सुविधाअनुसार प्रभुलाई सेवा गर्न आराधना गर्न जान सक्लान्, त्यो उनीहरूको नितान्त व्यक्तिगत कुरा हो। त्यसले गर्दाखेरि अब साना साना मण्डलीहरूमा पनि धेरै ठुल्ठुला सङ्घ संस्थामा काम गर्ने योग्य व्यक्तिहरू बढेर जान्छन्, उनीहरूले काम गर्न सक्छन्, आफ्नो सुविधाअनुसार देशका कुनै पनि कुरामा रहेका मण्डलीसँग सङ्गति गर्न जान सक्छन्। यो उनीहरूको स्वतन्त्र कुरा हो।
हस्, एकदम धन्यवाद छ दर्शकवृन्द। आज हामीले निकै जटिल विषयमा छलफल गऱ्यौँ। हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि हजुरहरूले फिडब्याक पठाउनु होला। अहिले यस्तो भइरहेको छ अहिले इसाई जगतमा हामीले कतिचोटि चाहिँ गहिरो कुराहरू पनि ल्याउनुपर्छ मिडियामा। यदि हामीले गहिरो कुरा ल्याउँदै गर्दाखेरि हजुरको चित्त दुख्या छ भने म व्यक्तिगत तर्फबाट क्षमा माग्न चाहन्छु, तर पनि यो तितो सत्य तपाईँहरूको माझ राख्न पाउँदा हामीलाई खुसी लाग्यो। आगामी दिनहरूमा फेरि पनि हामी केही त्यस्ता विषयहरूमा निरन्तर तपाईँहरूको माझ राखिरहनेछौँ। अहिले हामीले केवल विचारहरू राखिरहेका छौँ। पछिल्लो समयमा हामी चाहिँ केही अनुभवहरू, त्यसपछि हामीले खोजेका कुराहरू र केही गुनासोका कुराहरू, पीडितहरू, वास्तवमै उत्पीडितहरूलाई पनि हामी बिस्तारै मिडियामा राखिरहनेछौँ र तपाईँको इसाई यात्रालाई, क्रिस्चियन यात्रालाई हामी अझै एकदम इमान्दारीपूर्वक परमेश्वरलाई महिमा हुने गर्ने किसिमले अगाडि बढाउनको लागि नै हामी चर्च टिभीले यो गरिरहेका छौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्, जय मसीह, धन्यवाद।
जय मसीह।